Hello, welcome to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र साथीहरू है, 2 दिन भइसक्यो एकदम झरी परेको छ है। अनि गण्डकी पनि तपाईँले देख्न सक्नुहुन्छ, गण्डकी पनि यस्तो बढेको छ। त्यो भएको कारणले गर्दा चाहिँ हामी म अगाडि दुई दाजुभाइ चाहिँ, हामी दुई दाजुभाइ चाहिँ गण्डकीमा होइन हौका हुन चाहिँ आएका छौँ है। तपाईँले देख्न सक्नुहुन्छ माछा चाहिँ यति मारिसकेको छु। अहिले तपाईँलाई देखाउँछु माछा कति परेको छ भनेर। पानी त एकदम निरन्तर परेको छ है साथीहरू। हट, गण्डकीको लेभल पनि एकदम बढेको छ। यहाँबाट यस्तो घारी घारी हुँदै जानुपर्ने हुन्छ है। गाह्रो छ, गाह्रो छ। एकजना साथी त्यहाँ पुगिसक्नु भएको छ, म चाहिँ यहाँ यसरी होइन। यस्तो गण्डकी लेभल त एकदम बढेको छ साथीहरू है। तपाईँहरू सतर्क हुनु होला। अझै पनि दुई तिन दिन पानी यसरी नै पर्छ भन्ने समाचार आएको छ है। त्यो भएको कारणले चाहिँ बी अलर्ट है साथीहरू। पऱ्यो पऱ्यो पऱ्यो, कत्रो पऱ्यो त है त, यो हो नि त तरिका है है। टिप्नु टिप्नु भुइँ, ल भुइँमा भुइँमा नि खस्यो। ल भुइँको म टिप्छु। माछा हेर्नु एउटा कत्ले परेछ, अनि म टिप्छु भुइँको चाहिँ। ए यहाँ एउटा माछा, यहाँ पेटा पेटा गरेछ हेर्नु त, पेटा पेटा गरेछ माछा। यहाँ पनि दुईवटा माछा। ल है साथीहरू, गण्डकी यस्तो बढेको छ है। 2 दिनसम्म चाहिँ एकदम निरन्तर पानी परेको छ है। त्यो भएको कारणले गर्दा चाहिँ गण्डकीको लेभल चाहिँ यहाँ माथिसम्म आइसकेको छ। साथीहरू आज हामी चाहिँ घोगा हुन है, हामी दुई दाजुभाइ घोगा हुन आएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ। अब माथि जानुपर्ने हुन्छ। यस्तो छ गण्डकीको हालत। मेरो साथी चाहिँ उता पानीमा होगा हुन जाँदै हुनुहुन्छ। म चाहिँ कसरी आउने मिजु? गाह्रो छ। अब यहाँ माथिबाट जाउँ भने चाहिँ यस्तो पानी परेको छ अनि गण्डकी पनि बढेको छ। ऊ त जानुपर्ने हुन्छ। झन्डै लडेको। बिस्तारै बिस्तारै अलि गण्डकी बढेको छ, त्यो भएको कारणले चाहिँ अलिकति होसियार साथ हौगा हुनुपर्ने हुन्छ। ल हामी चाहिँ अहिले माछा यति मारिसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ। अब लास्टसम्म कति पर्छ है तपाईँलाई म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। साथै पानीको स्तर चाहिँ अलिक बढेको छ। गण्डकी कस्तो गनाएको है, गण्डकी कस्तो गनाएको भने लागेन है। आमा यहाँसम्म आएर रहेछ त पानी त आफै। जाउँ जाउँ माथि जाउँ है। यस्तो बाटो छ।
यस्तो पानी अब माथिबाट यस्तो ठुलो पानी परेको छ। पानी होइन मिजु, त्यो माथिबाट ऊ माथि माथि अझै एक दुई दिन त आउँछ जस्तो। हजुर अँ त नि यहाँ उग्नु पर्ने हुन्छ है। परेन मसिनो मात्रै पऱ्यो।
हालिदिन्थ्यो नि।
के भने हाल्नु मिठो हुन्छ नि यस्तो चिसोमा, यस्तो चिसोमा होइन मसिनो माछा खानुको फाइदा धेरै छ नि है साथीहरू। ए आफै यस्तो चिसो मौसममा होइन यो पऱ्यो पऱ्यो मसिनो हुन्छ, हाल्नु हाल्नु यो मसिनो नि यस्तो मिठो हुन्छ। ल ठिक छ, ल ल ल ल। ओइ छाता एउटा लन्डिया निकालिदिनु त मिजो, खतक्क आउँछ नि कहिलेकाहीँ त।
खोला पढेर आयो क्या।
खोला बढ्यो है। ल साथीहरू खोला बढेको छ है, त्यो भएको कारणले गर्दा चाहिँ माछा चाहिँ अलिक खोला बढ्यो भने चाहिँ माछा चाहिँ अलिकति कम नै पर्दो रहेछ, सानो सानो मात्रै पर्ने रहेछ। माथि जान सक्छ हामी,
माथि घुम्नु हुन्छ नि।
माथि घुम्ने भयो नि। ल यहाँबाट माथि जानुपर्ने हुन्छ। बुढी गण्डकी नि लास्टै बढेछ। ओइ तेरी, ल निकाल्नु त लन्डिया। हट साथीहरूलाई कतिपय कन्फ्युज लाग्छ होला, यो चाहिँ हौका हुन्छ है, यसलाई हौका यो झुलोबाट बनाइन्छ। माछा मार्ने सजिलो तरिका है यो चाहिँ, यो जालभित्र पार्न चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ आफू आफू हजुर आउँदैन है। अब त्यहाँ माथि जानुपर्ने हुन्छ। ऊ एउटा सानो पऱ्यो।
सानो पऱ्यो, सक्दैन होला माछा त, सक्छ र?
होला घटेको बेला
अँ अलिक खोला चाहिँ घट्नुपर्छ।
राति पानी नपरिकन राति पानी नपरिकन खोला घट्यो नि।
अँ राति चाहिँ पानी पर्नु हुँदैन है साथीहरू, पानी पऱ्यो भने चाहिँ गण्डकी बढ्छ। त्यो पानी त्यो गण्डकी बढेपछि अलिक नपर्दो रहेछ। ऊ पऱ्यो पऱ्यो परेछ, तपाईँले देख्न सक्नुहुन्छ माछा सानो सानो भयो भने परेछ। यस्तो ठाउँमा पनि नपरेको अब के पऱ्यो पऱ्यो कत्रो पऱ्यो त। ल है साथीहरू, अहिले चाहिँ गजबको लाग्यो, अहिले चाहिँ गजब गजब गजब। भित्र हाल्नु पर्ने हुन्छ। ल यो चाहिँ गजब है। ल हिन्दूले चाहिँ गजबको पार्नु भयो। ल म त माछा भनेर त्यो पात पो रहेछ। हामी चाहिँ तलबाट आएको है साथीहरू, अब यो माथि जानुपर्ने हुन्छ। अब जान सक्छ सक्दैन त्यो माथि चाहिँ, अब गाह्रो छ, पानी बढ्दै आएको छ। ल यहाँ चाहिँ पर्छ होला है, यस्ता त नपऱ्यो। यहाँ नि भला त है, गाह्रो छ त, कहाँबाट जाने हो? बिस्तारै बिस्तारै। अँ परेन, पऱ्यो सानो कति सानो सानो पऱ्यो। थैट कम मिठो हुन्छ सानो पनि माछा। ओहो ओहो जानु सक्छ मिचो, माथि जानु सक्छ? हामी माथि जानुपर्ने हुन्छ साथीहरू। साथीहरू हाम्रो यात्रा चाहिँ यहाँसम्म मात्र छ, किनभने गण्डकीको लेभल चाहिँ एकदम बढेको कारणले गर्दाखेरि चाहिँ यहाँबाट माथि हामी जान सकेनौँ। त्यो भएको कारणले गर्दा चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।